दुर्गेशजी र नोरा फतेहीको चाहिँ विशेष पर्फर्म हुनेछ हाम्रो यो इभेन्टमा। त्यसको लागि चाहिँ मे 17मा हायतको ग्राउन्डमा उपस्थित हुनुपर्नेछ, हेर्नुपर्नेछ। खल्तीबाट तपाईँहरूले टिकट किन्न सक्नुहुनेछ।
नोरा फतेही is a big name बलिउडमा and नेपालमा पनि उहाँको एकदमै धेरै, भनौँ न, अहिलेको सिनारीमा एकदमै राम्रो नाम छ।
कार्यक्रम भनेको एउटा मनोरञ्जनको लागि हो र मनोरञ्जनको लागि चाहिँ हामीले विदेशी कलाकारहरूलाई समेट्न खोज्दा पनि हामीले विशेष प्राथमिकता चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई दिइरहेको छौँ, अर्ग्यानिक आर्टिस्टहरूलाई दिइरहेको छौँ, होइन? यही बुझ्नुहोस्।
भोलि लास्ट पर्फर्मेन्ससम्म भोटिङ बाँकी नै छ होइन। अब भोटले के भन्छ लास्ट मोमेन्टमा मात्र थाहा हुन्छ मलाई पनि।
हाम्रो यो इभेन्ट को जुन मोटो छ र जुन हाम्रो इभेन्ट आउनेवाला छ, यसको मेसेज चाहिँ राम्रोसँग हाम्रो अडियन्स सामु पुग्छ होला एन्ड सबैजना आएर यस कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने मलाई एकदमै धेरै विश्वास छ। Thank you so much. अब हाम्रो इभेन्ट हुन लागेको छ कहिले? 17th मेमा। सो एन्डमा चाहिँ यही भन्न चाहन्छु, सबैलाई 17th मेमा भेटौँला।
र हाम्रो डान्सर, हाम्रो आर्टिस्टलाई सोधौँ, यहाँ आर्टिस्टको प्रतिनिधि गर्नुभएको छ
तेरिया भाइ,
हजुर,
तेरियाजीले। तपाईँलाई पनि भन्नुभयो नोरासँग त म भेटेको छु, सँगै कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो भनेर होइन। नेपालका यस्तो सोहरूमा अलिक कमै देख्छौँ तपाईँलाई, खै अब हामीले कम देखेको हो कि मिडियामा होइन, यो चाहिँ बिग
नेपालको सोमा मलाई किन कम देख्नुभएको भनेर सोध्नु पर्ला, सो मेकरहरूलाई नै सोध्नु पर्ला जस्तो लाग्यो, किनकि अब म प्रोग्राममा उपस्थिति हुनु भनेको मलाई इन्भिटेसन आयो भने म आफ्नो प्रस्तुति दिन जाने हो। सो त्यसरी नै मलाई अहिलेको मेरो डान्स युनिभर्समा मलाई अप्रोच गर्नुभयो र मलाई उहाँको कन्सेप्ट अनि उहाँले मलाई राख्नुभएको प्रस्ताव चित्त बुझ्दो लागेर म अहिले यो कार्यक्रमको पार्ट हुन पाएको छु। सो यही हो मेरो आन्सर चाहिँ। I'm sure हाम्रो इभेन्टले त्यो लेभलको हाइप पनि पाउँछ because we have other artist as well from Nepal and Samarpan Lama, उहाँ त मेरो like one of my friend and he is doing so well अहिले इन्डियाको डान्स सोजहरूमा, जस्तो अस्ति नै आइबिडी, एन्ड उहाँहरूलाई देखेर नै मलाई लाग्छ कि लाइक नेपालको जुन डान्सको लेभल छ, एउटा स्ट्यान्डर्ड उहाँले मेन्टेन गराइराख्नु भएको छ। सो एकदमै प्राउड फिल लाग्छ जुन लेभलको डान्स उहाँले गर्दै हुनुहुन्छ इन्डियामा गएर, इन्डियाको त्यो प्लेटफर्ममा गएर। र म चाहिँ धेरै धेरै भन्न चाहेन, I am just excited for this event. नोरा फतेहीलाई त मैले भेटेको छु, मैले उहाँसँग I think झलक दिखला जामा I was with her season 9मा म हुँदाखेरि उहाँ पनि मेरो लाइक पार्टिसिपेन्ट नै हुनुहुन्थ्यो उहाँ। So I'm excited to be a part of the show. अनि हाम्रो सबै चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरूसँग यस इभेन्टमा जोडिन पाउँदा म एकदमै खुसी छु र सबै क्यामराले आज मलाई हेरिरहेको छ, मलाई अलिकति नर्भस पनि फिल भइरहेको छ because धेरै टाइमपछि म यसरी क्यामेराको अगाडि आएको छु। So thank you so much हजुर आइदिनु भयो र I hope हाम्रो यो इभेन्ट को जुन मोटो छ र जुन हाम्रो इभेन्ट आउनेवाला छ, यसको मेसेज चाहिँ राम्रोसँग हाम्रो अडियन्स सामु पुग्छ होला एन्ड सबैजना आएर यस कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने मलाई एकदमै धेरै विश्वास छ। Thank you so much. अब हाम्रो इभेन्ट हुन लागेको छ कहिले? 17th मेमा। सो एन्डमा चाहिँ यही भन्न चाहन्छु, सबैलाई 17th मेमा भेटौँला। Thank you.
Okay. र मैले अहिले कुरा आएको थियो होइन, योभन्दा अगाडि कुनै बलिउड आर्टिस्ट आउँदाखेरि चाहिँ अब यकिन त नभनौँ, महानगरले त्यो टिमलाई राम्रै फाइन तिराएको थियो अरे, त्यहाँ फोहोर गर्यो अथवा केही व्यवस्थित गर्न सकेन भनेर। त्यो महानगरका मेयर साहब अहिले जहाँ पनि फोहोर गर्यो भने कुनै पनि पार्टीलाई छोड्नुहुन्न, त्यसै गरी त्यो टिमलाई नै छोडेको थिएन अरे र राम्रै भारी रकम तिरेको थियो, तर त्यति बाहिर आएन। यो टिम चाहिँ कतिको सजग छ, किनकि त्यो फोहोर व्यवस्थापन गर्नलाई, किनकि हजारौँको क्राउड त्यहाँ हुन्छ, फोहोर व्यवस्थापनमा अहिलेदेखि लाग्नु भएको छ कि पछि फाइन तिर्नलाई रेडी हुनुहुन्छ?
यो विषयमा म अलिकति जानकारी थिएन, जस जानकारी गराइदिनु भयो गोपी कृष्णजीलाई धन्यवाद छ। र हामी एकदमै फोहोर नगर्ने त एउटा चाहनामै छौँ, मतलब प्रयासमा नै छौँ। हामीबाट फोहोर नहोस्, हामीबाट कसैलाई हानि नहोस्, हामीबाट कसैको मन नदुखोस्, होइन? त्यो तरिकाले नै हामीले तयारी गरिरहेका छौँ। सम्भवतः अब त्यही अनुरूप नै हामी अगाडि बढ्छौँ होला। धन्यवाद।
मैले बुझेको महानगरपालिकाले चाहिँ रक्सीका ब्रान्डहरूलाई यसरी खुल्लम खुल्ला खासै भन्ने सुनेको थिएँ, तर यहाँ चाहिँ हामीले अर्गना देखिरहेको छौँ, त्यहाँ पनि देख्छौँ होला सायद। के के हो?
त्यहाँ स्टेजमा देखिन सक्छ सम्भवतः, र तर जहाँ चाहिँ बोर्ड राख्दाखेरि अप्ठ्यारो पर्छ होइन, बोर्ड राख्न चाहिँ निषेधित गरिएको छ, त्यो ठाउँहरूमा चाहिँ हामी निषेध नै गर्छौँ।
योभन्दा अगाडि सोनु निगमको प्रोग्राममा पनि घाटामा गएको थियो अरे भन्ने सुन्नमा आएको छ होइन? तपाईँहरू चाहिँ कतिको डर लागेको छ कि छैन, कि कन्फिडेन्ट हुनुहुन्छ 3 करोडभन्दा माथि हामी फाइदामै जान्छौँ भनेर?
यस्तो काम चाहिँ मैले फाइदा होला भन्ने तरिकाले अहिलेसम्म कुनै पनि काम गरेको छैन। जस्ट अनुभव राम्रो होला, प्रयास राम्रो गर्न सकिएला भन्ने एउटा विश्वासको साथमा चाहिँ कामहरू गरिरहेको छु। जति पनि हामीले प्रोजेक्टहरू गरिरहेछौँ, प्रोग्रामहरू गरिरहेछौँ, सोहरू गरिरहेछौँ, त्यसबाट फाइदा त अब ठ्याक्कै मलाई पनि अनुभव छैन होइन, र पनि म चाहिँ राम्रो काम गर्न रुचाउने मान्छे, राम्रो काम गरेर चाहिँ रमाउन चाहने मान्छे। यसर्थ अब मैले जसरी कलाकारहरूलाई पनि एउटा सहयोगको हिसाबले पनि जोडिरहेको छु, त्यसरी यहाँहरूलाई पनि मैले मूल्यको हिसाबमा त यहाँहरूलाई मैले किन्न सकिँदैन, र पनि यहाँहरूलाई पनि मैले आह्वान गरेर चाहिँ एउटा सहयोगको भिख माग्दै यहाँलाई यहाँसम्म मैले डोर्याएको छु भनेपछि पछाडि चाहिँ म सबैको चाहिँ साथमा साथ लिएर एउटा सबैको विश्वास होइन, सहयोग साथलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्न रुचाउँछु। सो फाइदा र घाटा भन्ने कुरालाई मैले त्यति धेरै ध्यानमा राखेको छैन। काम गरियो, गरेको कामलाई चाहिँ मैले पूर्णता दिन सकौँ, यही नै मेरो ठुलो सफलता हो भन्ने मलाई लाग्छ।
ओके, सो मेरो नाम निशा बस्गाई, मेरो क्वेसन पनि अर्गनाइजिङ टिमलाई नै रहेको छ। जसरी अब तपाईँले सोसल वर्कमा यो पैसा राख्छु या फिर हुन्छ नि आएको रकम, फाइदाको रकम चाहिँ सोसल वर्कमा चाहिँ लिएर जान्छु भन्ने कुराहरू जसरी गर्नुभयो, मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले त्यत्रो करोडौँ पैसा खर्च गरेर कुनै विदेशी कलाकारलाई लिएर आउनुहुन्छ र त्यहाँ भन्ने बेलामा चाहिँ के भन्नुहुन्छ भने मैले विदेशीहरूलाई लिएर आउनुको कारण चाहिँ नेपाललाई विश्वमा चिनाउन, एक त विदेशी कलाकार लिएर आएर नेपाल चिनाउन किन पर्यो, नेपाली कलाकार पनि सक्षम भइसकेका छन् जसरी नरेश दाइले भनिसक्नु भएको छ होइन। दुर्गेश थापाले अहिले आफ्नै नेपाली गीत गाएर पनि विदेशमा या फिर सुशान्त केसीकै गीत पनि अहिले टी सिरिजमा लागिरहेछ एक हिसाबले हेर्ने हो भने। अनि अर्को कुरा, तपाईँले यत्रो पैसा रकम खर्च गरेर लिएर आइरहनु भएको छ, त्यही पैसा चाहिँ तपाईँले समाजसेवामा किन लगाउन सक्नुहुन्न त? तपाईँले उहाँलाई लिएर आएर त्यो फाइदाको पैसा किन लगाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई सोध्न मन लाग्यो।
धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो है। जे होस् मैले यो कार्यक्रम गरेर फाइदा आएर सोसलमै लगाउँछु भनेको होइन, जे होस् हामीले गरेका खर्चहरू चाहिँ केही मात्रामा पनि आयो भने पनि गरिरहेका कामलाई निरन्तर दिनेछौँ मात्रै भन्नु खोजेको होइन। र कलाकारको हिसाबमा इन्टरनेसनली रूपमा होस् अथवा मेरो व्यक्तिगत बुझाइमा, देखाइमा, एउटा व्यक्तिगत धारणामा पनि के लाग्छ भन्दाखेरि हाम्रो नेपालको कलाकार जस्तो मलाई मनपर्ने काहीँको पनि होइन, होइन। तर म के चाहिँ एउटा साबित गर्न चाहन्छु भने चाहिँ पछाडि इन्टरनेसनल लेभलको जुनसुकै कलाकार हामी नेपालीले चाहँदाखेरि खरिद्न सक्छौँ, ल्याउन सक्छौँ नेपालमा भन्न मात्रै मैले एउटा यो उद्देश्यले मात्रै कार्यक्रम गरेको हो।
अहिले चाहिँ हामी अहममा चलिरह हो।
अहम 100% अहममा होइन, होइन। कार्यक्रम भनेको एउटा मनोरञ्जनको लागि हो र मनोरञ्जनको लागि चाहिँ हामीले विदेशी कलाकारहरूलाई समेट्न खोजिँदा पनि हामीले विशेष प्राथमिकता चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई दिइरहेछौँ, अर्ग्यानिक आर्टिस्टहरूलाई दिइरहेछौँ होइन, यही बुझ्नुहोस्।
त्यसो भए अब जस्तै यो तपाईँले रकम त्यत्रो 18 जना कतिजना अझ ब्याकग्राउन्ड डान्सर्सहरू पनि आइरहनु भएको छ भन्नुभएको छ होइन, नेपालीहरूको लागि चाहिँ कति खर्च गर्नुभएको थियो त्यो पनि सुनाउन त एकचोटि।
अब कतिपय नेपालीहरूको खर्च यति लिए, यति खर्च माग्यो भन्ने तरिकाले मैले यहाँ प्रस्तुत हुँदाखेरि उहाँहरूलाई त्यो असर पर्न सक्छ उहाँहरूको व्यक्ति व्यावसायिक जीवनमा होइन। जे होस् मैले सहमतिमा उहाँहरूलाई चित्त बुझाएर चाहिँ एउटा हामी एउटा आपसी सम्झौतामा पनि उहाँहरूसँग काम गर्ने एउटा बाचा गरेका छौँ, त्यही अनुसार गर्छौँ।
नोरा फतेही नै किन त, या फिर नोरा फतेहीभन्दा अगाडि कतिजना कलाकारहरूलाई तपाईँले अप्रोच गर्नुभयो र रिजेक्ट हुनुभयो त्यो पनि सुनौँ एकचोटि।
हामीले रिजेक्ट चाहिँ होइन, फ्याक्ट भन्नुपर्दा योभन्दा अगाडि हामीले जुबिन नौटियालको सो चाहिँ लगभग दुईचोटि पोस्टपोन भयो होला होइन। जुबिन नौटियाललाई हामीले नै एग्रिमेन्ट गरेका थियौँ पहिला होइन, पहिलेको उसमा, र चाहिँ हामीबाट केही मतलब उहाँहरूबाट केही कुराहरू हामी दुई बिचमा सहमति नमिलिसके, सम्झौता अलिकति गलत भइसके पछाडि, नमिलिसके पछाडि हामीले क्यान्सल गरिसके पछाडि अर्को कम्पनीबाट उहाँ चाहिँ नेपाल आउने तयारीमा हुनुहुन्थ्यो, तर आउनु भएन, के कारणले त्यो त थाहा भएन होइन। त्यस पछाडि चाहिँ हामी नोरालाई एकचोटि जोडौँ न त भन्ने तरिकाले त्यो प्रयास गरेको।
जस्तै उहाँ नोरा फतेही obviously she is a very popular dancer भनौँ, मोडल भनौँ, एक्टर भनौँ होइन, तर उहाँको क्रेज विशेष गरी अब पुरुषहरूमै छ भनेर भन्दा फरक नपर्ला होइन। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब अडियन्स वाइज चाहिँ पुरुषहरू नै बढी खोजिरहनु भएको छ कि के छ त, त्यो चाहिँ बुझौँ न त।
होइन, हामीले पुरुष र महिलाभन्दा पनि सबै खालको मान्छे, एउटा कलालाई बुझ्ने मान्छे होइन, कार्यक्रमलाई चाहिँ एउटा समर्थन गर्न सक्ने क्षमता भएका मान्छे, सबै खालको मान्छे आउनु पाएदेखि उहाँहरूलाई हामीले सम्बोधन गर्न पाए हामी एकदमै भाग्यमानी ठान्ने थिए भनेर हामीले यो कार्यक्रम गरिरहेको छौँ होइन। हामी सबै खालको मान्छे चाहन्छौँ। यदि त्यहाँ चाहिँ जान सक्नुहुन्छ भने वृद्धावस्थाको मान्छेलाई पनि हामी आफै सुविधा सेवा दिएर पनि त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ।
नमस्ते।
यो जुन प्रोग्राम हुँदैछ नोराको, यो जस्तै उहाँको कति घन्टाको पर्फर्मेन्स छ होइन, र कस्तो कस्तो गीत कतिवटा जतिको हुन्छ, नम्बर्स अफ डान्सेस हुन्छ, के छ होइन? किनकि अब पक्कै नेपाली कलाकार जुन रूपले तपाईँहरूले दुर्गेशजी विभिन्न कलाकारहरूलाई समावेश गर्दै हुनुहुन्छ, उहाँहरूको कुन टाइम हुन्छ र यो स्केड्युल के छ, लाइक हुन्छ नि अब, किनभने दिउँसोदेखि नै 3 बजे 2 बजेदेखि नै गेट खोल्न सक्छ तपाईँहरूको होइन, र यो टाइम ड्युरेसन के छ त, नोरालाई हामीले कति समयमा हेर्न पाउन सक्छौँ, के छ?
हजुर हजुर, होइन, त्यो ठ्याक्कै एक्ज्याक्ट टाइम त अहिले भन्यो भने फेरि त्यो गोलमाल नै होला होइन, तर विशेष आकर्षण अथवा हाइलाइटर नै उहाँ भइसकेपछि त्यही अनुसारको स्केड्युल हामीले चाहिँ बनाएको छौँ। नेपाली आर्टिस्टलाई चाहिँ धेरै इभेन्टहरूमा चाहिँ स्पेस दिएन अथवा अलिकति हेभी हो भन्ने छ होइन, गुनासो पनि धेरै आइराखेका हुन्छ होइन, त्यो चाहिँ सुशील दाइहरूलाई अझ अनुभव होला। यो पटक चाहिँ हामीले त्यो खालको लाइनअप बनाएको छैनौँ नेपाली आर्टिस्टहरूलाई। अघि निसाले पनि भनिराखेको जस्तो लागेको थियो, नेपाली आर्टिस्टहरूलाई चाहिँ अलिकति महत्त्व दिएन कि अर्गनाइजरले भनेको थियो, त्यस्तो होइन, एकदमै महत्त्वका साथ उहाँहरूको पनि माइलेज मिल्ने हिसाबले इन्टरनेसनली यो अहिले नै मलाई भनौँ जस्तो लाग्यो होइन। विशेष यसपटक चाहिँ हामीले अघि निसालेको अमाउन्टमा पनि थियो नि कुरा, जस्तो अमाउन्टको हिसाबमा पनि जति आर्टिस्टले अप्रोच गरे हो अथवा अरू अर्गनाइजर्ससँग नेपाली आर्टिस्टले अमाउन्ट लिइराख्नु भएको छ, हामीले त्यही अमाउन्ट नै उहाँहरूलाई दिएको छौँ होइन। भनेको उहाँहरू ह्याप्पीली हामीसँग एसोसिएट हुनुहुन्छ र त्यही अनुसारको हामीले यो प्लानिङ गरिराखेका छौँ। र यसपटक चाहिँ विशेष के छ भन्दा नोरासँग चाहिँ तेरियाजीलाई पनि जानकारी गराउँ, नरेश दाईलाई पनि मैले अघि भन्न बिर्सेछु। यो पटक चाहिँ विशेष हाम्रो इभेन्टको हाइलाइटर चाहिँ भनेको चाहिँ नोरा र दुर्गेशजीको एउटा विशेष डान्स हुनेछ। त्यहाँ छोटो हुन्छ, लामो हुन्छ, त्यसको चाहिँ त्यो स्पेसमै स्टेजमै आउनुपर्छ र कार्यक्रममै आउनुपर्छ हेर्नलाई होइन। त्यसको लाइभ ब्रोडकास्ट पनि हुँदैन र त्यसको पछि 2-3 दिनपछि आउला केही पार्टहरू क्लिप क्लिप वाइज। तर के हुन्छ दुर्गेशजी र नोराजीको भन्न हेर्नको लागि चाहिँ स्टेजमा आउनु पर्यो र हाइलाइटर जसरी नोराजीलाई गरिरहेछ, हुन त त्यो अमाउन्टले पनि अलिकति अर्थ राख्छ नै, अनि त्यही अनुसारले नेपाली आर्टिस्टलाई पनि विश्वमा चिनाउनलाई हेल्प गर्छ कि भन्ने आशासहित हामीले त्यो एउटा प्लानिङ गरिराखेका छौँ। त्यसमा दुर्गेशजीले पनि अफोर्ट लगाइराख्नु भएको छ, उहाँले पनि तयारी गरिराख्नु भएको छ। सायद त्यही तयारीको बावजुद आइपुग्नु भएन कि आज होइन, त्यसरी पनि ल्याउँ। दुर्गेशजीलाई पनि यहीँबाट सम्झन चाहेँ मैले। तर तपाईँले भनेको टाइमिङको हिसाबमा हामीसँग केही अन्य आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, तर त्यो टाइमिङलाई चाहिँ अलिकति ख्याल गरेर हामीले केही आर्टिस्टहरूलाई चाहिँ नेक्स्ट इभेन्टमा हामी एसोसिएट हौँ भन्ने हिसाबले फेरि त्यो सम्झौता गऱ्यौँ होइन। भनेको चाहिँ यसपटक चाहिँ दुर्गेशजी र नोरा फतेहीको चाहिँ विशेष पर्फर्म हुनेछ हाम्रो यो इभेन्टमा। त्यसको लागि चाहिँ मे 17मा हायतको ग्राउन्डमा उपस्थित हुनुपर्नेछ, हेर्नुपर्नेछ। खल्तीबाट तपाईँहरूले टिकट किन्न सक्नुहुनेछ र तपाईँले पोस्टरमा पनि सम्भवतः नम्बरहरू देखिराख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर पनि टिकट लिनको लागि आफ्नो सिट सुरक्षित गर्नको लागि चाहिँ सक्नुहुनेछ भन्न चाहन्छु।
म दिलीप सरलाई क्वेसन गर्न चाहेँ सर, र हजुरलाई धेरै धेरै बधाई, शुभकामना। यो जुन काम गर्दै हुनुहुन्छ with a very noble cause, त्यसको लागि शुभकामना छ इन्टायर टिमलाई। हजुरलाई मेरो एउटा प्रश्न छ, विशेष गरी यो इन्टरनेसनल आर्टिस्टहरू लिएर आइराख्दाखेरि सेक्युरिटीको चाहिँ एकदम नै भनौँ न कडाइ हुन्छ। तपाईँहरू के छ, तपाईँहरूको सेक्युरिटीहरू कसरी गर्दै हुनुहुन्छ, के छ? अब नेपाली कलाकार हुनुहुन्छ, टेरियाजी पनि हुनुहुन्छ, त्यहाँ दुर्गेशजीहरू हुनुहुन्छ, धेरैजना भनौँ न भोइस अफ नेपालको आर्टिस्ट हुनुहुन्छ, उहाँहरूले पनि त्यत्तिकै त्यो लेभलकै सेक्युरिटी हुन्छ कि नोराजीलाई मात्र हुन्छ कि ओभरअल सेक्युरिटी स्ट्याटस के छ तपाईँ? किनकि एउटा इन्टरनेसनल आउँदाखेरि एउटा देशको नाम जोडेको हुन्छ, धेरै ठाउँमा चाहिँ अर्गनाइजरहरू चाहिँ यो सेक्युरिटीमा चाहिँ चुकेको हामीले देख्छौँ है, के छ यसमा प्लिज?
अब हामीले हजुर धन्यवाद। र हामीले अघि पनि भर्खरै भनेको थियौँ, हामीले सेक्युरिटीको रूपमा चाहिँ हामीले सेभेन टाइगर भन्ने कम्पनीलाई जोडेका छौँ। दुईजना यहाँले देखिराख्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँ उभिराख्नु भएको छ। उहाँहरूबाट चाहिँ हामीलाई चाहिने पर्याप्त मात्रामा 100 जना, 200 जना, 300 जना, 500 जना कतिजना चाहिन्छ त्यही अनुसारले हामीले सेक्युरिटीको उहाँहरूलाई माग गरेका छौँ। उहाँले पनि परिपूर्ण गर्नुहुन्छ भनेर प्रतिबद्धता जनाउनु व्यक्त गर्नुभएको छ। त्यही अनुसार हामीले चाहिँ सबै नेपाली होस् या बाहिरको होस्, सबै खालको सबै कलाकारलाई चाहिँ हामीले उही रूपमा नै हामी एउटा प्राथमिकता दिन्छौँ, सम्मान दिन्छौँ। सेक्युरिटीको लागि हामीले अब पर्सनल भइहाल्यो, त्यसरी अब सम्बन्धित निकाय जस्तै अब प्रहरीदेखि लिएर हरेक ठाउँमा हामीले त्यो पहल गरिरहेको छौँ। सेक्युरिटीको राम्रै व्यवस्था हुन्छ जहाँसम्म मलाई लाग्छ। धन्यवाद।
सो तेरियाजीलाई पनि सोधौँ न है, अब फिल्ममा पनि डेब्यू गर्दै हुनुहुन्छ। First of all very congratulations.
Thank you so much.
तपाईँलाई हामीले अब सानैमा हुँदाखेरि, हुन त हामी पनि सानै नै थियौँ होला, टेलिभिजनमा तपाईँले डान्स गरिरहेको, नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि we were really proud त्यो टाइममा होइन, नेपालबाट कोही प्रतिनिधित्व गर्दै गयो भनेर। अहिले फिल्ममा आफै पनि हुन्छ नि, जो जो नेपालीहरूले तपाईँलाई त्यो टाइममा सपोर्ट गर्नुभयो, उहाँहरूले चाहिँ तपाईँलाई अब फिल्ममा सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ कतिको आशावादी हुनुहुन्छ, त्यो चाहिँ सुनौँ न।
धेरै धेरै धन्यवाद मलाई हजुरले प्रश्न राख्नुभएकोमा। पर्सनली तपाईँको बोल्ने शैली मलाई एकदमै मन पर्यो, कस्तो कन्फिडेन्ट हुनुहुँदो रहेछ हजुर, अघि नैदेखि नोटिस गरिरहेको थिएँ। अब सोच्दाखेरि त अब हामीले जे पनि काम सुरु गर्नुभन्दा पहिला पोजिटिभ नै सोच्नुपर्छ, because अब भन्छ नि पोजिटिभ सोचे पोजिटिभै हुन्छ, पोजिटिभ सोचे पनि you're right, negative सोचे पनि you're right भन्छ नि त। So I think I want to be positive on this thing. अब रह्यो कुरा फिल्मको, यो मेरो फर्स्ट डेब्यू हुनेवाला छ। अनि एक्टिङ चाहिँ खासमा अब मलाई सानोदेखि नै सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई डान्स गरिरहेको देख्नु भएको छ। So it might be a very very new thing कि टेरियाले एक्टिङ पनि गर्छ भन्ने खालको त्यो हुन्छ नि, किनकि म आफूलाई पनि त्यो चिज एक्सेप्ट गर्नको लागि धेरै नै टाइम लाग्यो हुन्छ नि। आफूलाई नै म सोचिरहेको थिएँ कि म एक्टिङ गर्न लायक छु र या फिर एक्टिङमा मैले साँच्चै नै करियर बनाउन सक्छु र भन्ने त्यो एकदमै धेरै धिलमिल झिलमिल हुँदै मैले खासमा यो डिसिजन अहिले आफूमा पनि क्ल्यारिटी पाएको छु। र I hope अब आउने दिनमा मैले आफ्नो स्किलले नै र आफ्नो कलाको क्षमताले नै उहाँहरूको दर्शकहरूको जसरी आजसम्म मेरो डान्सलाई यति धेरै माया दिनुभएको छ र उहाँको मन जित्न म सफल भएको छु, त्यसरी नै म आशावादी छु कि मेरो एक्टिङ देखेर पनि उहाँहरूले यसरी नै माया दिनुहुनेछ। र बाँकी त अब I think मेरो पर्फर्मेन्सले नै त्यो चिज डिसाइड गर्ला कि मैले उहाँहरूको मन जित्न सकेँ कि सकेन। र I think अब यो भनेको it's a process. अब कहिले म जबसम्म म सक्सेस हुँदैन तबसम्म चाहिँ I keep on trying, त्यति नै भन्न चाहन्छु। Thank you.
अब डान्समा त अब इन्डियामा पनि नाम कमाइसक्नु भएको, नेपालमा पनि नाम कमाइसक्नु भएको तपाईँले होइन, एक्टिङको विधालाई लिएर चाहिँ नेपाल नै किन चुज गर्नुभयो?
हजुर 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 हजुर
तपाईँले भारतमा पनि अब थुप्रै पिआर बनाइसक्नु भएको छ होला आफ्नै हिसाबले पनि होइन, या फिर कि नेपालीहरूलाई चाहिँ त्यहाँ छिर्नको लागि समय लाग्ने रहेछ कि गाह्रो हुने रहेछ, त्यो पनि बुझौँ न।
हजुर हजुर हजुर। समय त पक्का पनि गाह्रो नै हुन्छ, I mean धेरै नै लाग्छ र गाह्रो पनि उत्तिकै नै हुन्छ, because honestly speaking Bollywood is like not a joke. Bollywood एकदमै ठुलो इन्डस्ट्री छ। अनि अब मुम्बईमा भनौँ, अब मैले देखिरहेको कति धेरैजना मान्छेहरू अब दिनदिनै अडिसनको लागि धाइरहेको हुन्छ। सो there is like हुन्छ नि एकदमै एकदमै कम्पिटिसन एकदमै टफ छ, but at the same time it's not impossible पनि भन्छु म चाहिँ। अब आफ्नो स्किललाई निखार्दै गएर अब प्रयास गर्दै गरिराख्यो भने चाहिँ definitely we can make it. र मैले पनि अब उहाँ अब अडिसन नै मेरो खासमा एक्टिङको जर्नी पनि अडिसन त दिउँ न त भनेर यसरी नै मैले सुरु गरेको थिएँ। अनि अब अडिसन दिँदै जाँदाखेरि ल मैले पनि गर्न सक्ने रहेछु कि क्या हो भन्दै अब त्यसरी मेरो जर्नी सुरु भयो। अनि I think main चाहिँ मैले अब रिसेन्टली मैले क्याम्पस बिट्स वेब सिरिज गरेको थिएँ एन्ड त्यसको वर्कसपको ड्युरेसनमा चाहिँ मलाई धेरै रियलाइजेसन भयो कि साँच्चीकै नै मैले एक्टिङलाई चाहिँ सिरियसली नै अगाडि बढाउन सक्ने रहेछु भनेर त्यो आफूमा एउटा आत्मविश्वास आयो। त्यही भएर पनि म अझै धेरै यो चिजलाई सिरियसली लिएर अगाडि बढ्दैछु। र कुरा रह्यो नेपालको, नेपाली फिल्म क्षेत्रको, मैले नेपाली फिल्म क्षेत्र फिल्मलाई चाहिँ एकदमै पहिलेदेखि नै अब मुम्बईमा बसे पनि भन्छ नि, जता बसे पनि मन चाहिँ आफ्नै ठाउँ, आफ्नै जन्मेको हुर्केको ठाउँमा हुँदो रहेछ कि। यो चाहिँ मैले खासमा भन्नको लागि मात्र भने होइन, किनकि कस्तो हुँदो रहेछ भन्दाखेरि जब मान्छेले बोर्डर क्रस गरेर अरू देशमा जान्छ नि तब मात्र उसलाई रियलाइजेसन हुँदो रहेछ कि आफ्नो देश, आफ्नो माटो, आफ्नो मान्छे भन्ने के हुँदो रहेछ र कतिको इम्पोर्टेन्ट रहेछ। र त्यो फिलिङ नै it's very very different के। त्यो मैले भर्खर I think explain गरेर पनि त्यो तपाईँहरूसम्म मैले त्यो व्यक्त गर्न सक्दिनँ होला, तर मैले चाहिँ आफूले रियलाइज गरेको कुरा चाहिँ बोर्डर पार गरेर जब म गएँ मलाई मेरो आफ्नो देशको अझै बढी माया र अझै आफ्नै कन्ट्रीमा पनि केही गर्न पाए हुन्थ्यो, अझै आफ्नो अब म त स्पेसली अब एक्टिङ विधामा अब यति मलाई इन्ट्रेस्ट पनि छ र मलाई राम्रो अपर्च्युनिटी पनि आएको कारणले गर्दा I'm very very grateful कि मलाई यसरी अपर्च्युनिटी आएको छ र त्यो चिजलाई चाहिँ मैले कहिले पनि हुन्छ नि नजरअन्दाज गर्दिनँ र म एकदमै एकदमै मन लगाएर काम गर्नेछु र हरेक मेरो प्रोजेक्टलाई त्यत्तिकै नै भ्याल्यु दिएर काम गर्नेछु।
अब हामीले सुन्नमा मात्र आइरहेका हुँदैन, हामीले इन्डियालाई अब कति धेरै नजिकबाट रिल्सहरू, भिडियोजहरू हामीले आफूले पनि यहाँ हेरिरहेका हुन्छौँ नि त होइन।
हजुर हजुर।
त्यो कारणले गर्दा चाहिँ जस्तै अब मङ्गोलियन फेस भएकोहरूलाई चाहिँ उतातिर चाहिँ इन्डियनहरूले चाहिँ चाइनिज भनेर चाहिँ हेप्ने खालका दुर्व्यवहारहरू पनि सुनेका छौँ होइन। तपाईँले चाहिँ त्यो फेस गर्नुभएको छ कि छैन त?
हजुर हजुर। पक्का पनि यस्तो खालको इन्सिडेन्ट्स चाहिँ सबैलाई नभए पनि कसै कसैले चाहिँ फेस चाहिँ गर्नुभएको छ। And I think this is not just in case of India, like तपाईँ अब जुन कन्ट्रीमा गए पनि हामीलाई अलिकति रेसिजम फेस गर्नेदेखि लिएर अलिकति प्रब्लम जुन हुन्छ हाम्रो आफ्नो आइडेन्टिटीलाई लिएर, त्यो चाहिँ सबैले फेस गर्नु नै पर्छ र that's like one of the case in India. म चाहिँ अब लकी भनौँ या फिर के भनौँ, म जता गए पनि मैले चाहिँ सधैँभरि माया नै पाएँ। र जस्तो अब स्पेसली अब मैले क्याम्पस बिचकै कुरा गर्दाखेरि पनि मलाई अब उहाँहरूलाई त थाहा छ नि त, डिआइडीमा जाँदाखेरि मलाई कति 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 धेरै सपोर्ट गर्नुभएको थियो कि। सो उहाँहरूले भन्नुहुन्छ कि ए नेपालमा त यसको त यति माया गर्छ, यति माया गर्छ, उसको लागि भनेर भोटको लागि पुरा छुट्टी दिइरहेको थियो, यताउति पुरा गुणगान गाउनुहुन्छ कि उहाँहरूले, नेपालकै रानी भनेर त्यसरी मलाई हेर्नुहुन्छ कि नेपालमा चाहिँ उसलाई चाहिँ एकदमै माया गर्छ भनेर। र मैले पनि अब दिइरहेको हुन्छु, हाम्रो नेपालमा पनि यति राम्रो राम्रो ठाउँहरू छ, घुम्न आउनु यताउति भनेर है, र मान्छेहरू सबैभन्दा बेस्ट हुनुहुन्छ भनेर। किनकि I feel like अझै अझै ठुलो हुँदै जाँदाखेरि मलाई रियलाइज भयो कि हाम्रो नेपालमा चाहिँ सबैभन्दा मलाई मनपर्ने चाहिँ हाम्रो सबै मान्छेहरू, जो मान्छेको जुन मन छ एकदमै एकदमै काइन्ड हार्टेड लाग्छ मलाई चाहिँ। सो त्यो चाहिँ म एकदमै गुनगुनाइरहेको हुन्छु उहाँ चाहिँ। तर मैले चाहिँ पर्सनली चाहिँ फिल गरेन कहिले पनि, र टचवुड त्यस्तो मलाई अहिलेसम्म चाहिँ भएन। अब अगाडि अब I don't know, maybe हुनसक्छ हुनसक्दैन, त्यो त म भन्न सक्दिनँ। तर यस्तो एक्सपिरियन्सहरू चाहिँ मैले सुनि चाहिँ रहेको हुन्छु, तर मैले चाहिँ कुनै पनि प्रोजेक्टमा त्यस्तो चाहिँ फिल गरेन मैले चाहिँ।
Thank you so much.
Thank you.